काठमाडौँबाट झापा आउँदै गरेको एउटा बसभित्र चाहिँ एउटा मानिसको लास फेला परेको छ। त्यो लास भनेको जो मानिस काठमाडौँबाट गाडी चढे, गाडी चढेर उनी गाडीमै बसिरहेका थिए। अचानक हेर्दाखेरि त उनी सुतिरहेका थिए र धेरै बेरसम्म नउठ्दाखेरि त्यो मान्छेले अथवा खलासीले उठाउन खोज्दाखेरि उनी चाहिँ सास गएको फेला परेको छ। परिवारलाई कस्तो वज्रपात पर्यो होला। जो मान्छेले तपाईँको के के सपना बोकेर के कामको लागि घर परिवारबाट सबैलाई बिदाई मागेर लु है म पर तराई गएको छु, घर परिवार सबैको ख्याल राख, मजाले बस भनेर जुन प्रकारले उसले चाहिँ मजाले बिदा मागेर आएको थियो कुनै काम व्यवसाय त्यो लागि, त्यो कामको लागि आउँदाखेरि अब उसको गाडीमै सास गयो भनेपछि परिवारलाई कति वज्रपात पर्यो होला, कति समस्या भयो होला। अनि जो मान्छे छ, जो मान्छेलाई यसरी वज्रपात पर्छ है, त्यसरी अब उसको छोराछोरी पनि 2-3 वर्षका छोराछोरीहरू पनि रहेछन्। अब छोराछोरीलाई कसले हुर्काउने, अब श्रीमतीको जागिरहरू केही छैन। अब उनलाई एकैचोटि अब उनको श्रीमान यसरी सास गएर मर्दाखेरि कस्तो नराम्रो लाग्छ होला, सास ज्यान जाँदाखेरि कस्तो परिवारमा कस्तो वज्रपात पर्छ होला है। त्यसै गरी त्यहाँको स्थानीयहरू सबैभन्दा धेरै भेला भए। त्यहीँनिर भेला भएर चाहिँ के कसो बुझ्दै जाँदाखेरि चाहिँ केही मान्छेको चोटपटक नलागेको र यत्तिकै सुतेकै भरमा उनको सास गएको त्यहाँ प्रहरीको स्रोतले जनाएको छ भने अब घटनास्थलमै हाम्रो प्रहरीको परिचालन भएको छ भने थप विवरण हजुरलाई हामीले यहाँबाट प्रत्यक्ष दिइरहेको छौँ। र यो कुरा साह्रै नै मन हान्ने जस्तो अलिकति अप्ठ्यारो सिर्जना भएको छ यो कुराले।
यो घटनाले धरान र वरपरका क्षेत्रमा यो समाचार आगो झैँ फैलिएको छ। आफन्त, छिमेकी, साथीभाइ सबैमा शोकमा डुबेका छन्। उनको मृत्युपछि गाउँभरि नै शोक वातावरण छाएको छ। समाजमा मन बुझाउने शब्दहरू खोजेर पनि भेटिएको छैन। अनिश्चित जिन्दगी बनेको छ। यस घटनाले फेरि एकपटक प्रमाणित गरियो कि मृत्यु कुनै पूर्व सूचना दिएर आउँदैन। बिहानसम्म हाँसेर परिवारसँग बोल्ने मानिस बेलुकी चुपचाप संसार छाड्न सक्छ। यो घटना कुनै परिवार मात्र होइन, समग्र समाजका लागि एक गहिरो चोट बनेको छ। श्रीमतीले श्रीमान गुमाउँदाको पीडा, बालबच्चाले बाबु अभाव, परिवारको भविष्यप्रति अन्यल, यो सबै कुराले यो घटनालाई झन दर्दनाक बनाएको छ। पराजुलीको अचानक निधनले जीवनको अनिश्चिततालाई झन स्पष्ट बनाइदिएको छ। शोकको यस घडीमा पराजुली परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने कामना गर्दै हार्दिक
तपाईँको कसरी चाहिँ दमकमा ओर्लिने मान्छे कसरी चाहिँ तपाईँको यहाँ आइपुग्नु भयो काँक्रेभिट्टा? अलिकति यो गाडीको थोरै गल्ती छ होइन, त्यसको लागि अब इन्सुरेन्स गर्नुपर्ने हो के हो गर्नुपर्ने यो सबै हेरिदिनु पऱ्यो होइन। किनभने दुईवटा नानी छन् तपाईँको, बच्चा कति भने भदौको एउटा बच्चा छोरा, अस्ति 3 पुगेर 4 लाग्यो एउटा नानी भदौमा, दुईवटा बच्चा छन्।
हजुर।
अब तिनीहरूको भविष्य कसले हेर्ने होइन? सोह्रआना गल्ती छ तपाईँको गाडीको।
तपाईँको चाहिँ के पर्ने हो?
मेरो छोरीको ज्वाइँ हो, मेरो छोरी खगतकै छोरी,
तपाईँको
तपाईँको ज्वाइँ, तपाईँको ज्वाइँ।
एउटै छोरी मेरो ज्वाइँ हो।
जस्तै
के गर्नुहुन्छ
विदेश जानुभएको थियो, पहिले साउदी जानुभएको थियो, अनि त्यस पछाडि फेरि आएर ओमन जानुभयो, अनि ओमनबाट फेरि आएर फेरि ओमनकै लागि मैले प्रोसेस चालिदिएर पासपोर्ट हरायो, अनि फेरि पासपोर्ट बनाउनु भएको काठमाडौँ गएर। काठमाडौँ पासपोर्ट बनाइसके पछाडि मेडिकल रिपोर्ट गर्दाखेरि मेडिकल रिपोर्टमा अलिकति प्रेसर बढेको भनिदियो, प्रेसर घटाएर आउनु भनेर भन्दाखेरि छोरीले अनि आउनु न त दमकै आउनु भनेर फोन गरेर भन्दाखेरि आउँदै पो हुनुहुन्थ्यो दमक।
हजुर। बुवा, जस्तै नि गाडी चालकहरूले चाहिँ उहाँले अधिक मात्रामा मादक पदार्थ सेवन गर्नुभयो भन्ने खालको एक खालको आरोप लाउनु भएको छ होइन?
यो हामीलाई जानकारी भएन त्यसो।
योभन्दा अगाडि चाहिँ उहाँले ए हजुर,
बेलुका 9 बजी फोन गरेको छोरीलाई, 9 बजी फोन गर्दा म आउँदैछु है भन्नुभयो।
त्यस्तो आदत चाहिँ थियो कि थिएन जाँदा?
थिएन आदत, आदत थिएन।
थिएन।
विदेशको लागि भनेर जानुभएको थियो होइन?
विदेशको लागि तपाईँको तिनी छोरा भनेर चाहिँ तपाईँको जानलाई खोज्नु भएको। अब मैले 50,000 रुपियाँ हालिदिइसकेको थिएँ, त्यो पासपोर्टहरू बनाउन सबै गर्नलाई पैसा हालिदिएको। अब हालेको पनि रेकर्ड ठाउँ ठाउँमा छ, छोरीले मोबाइलबाट हालिदिई मैले केस पनि गरिदिएको छ उहाँलाई होइन, त्यो सबै रेकर्डमा देखिन्छ होइन। तपाईँको प्रेसर घटाएर आउनु भनेर भन्दाखेरि तपाईँको यी यस्तै भयो।
अहिले बिहान तपाईँलाई कति बजी फोन पुग्यो?
9 बजी फोन गयो, त्यो पनि मैले फोन गर्दा छोरीले गर्दा उठाउनु भएन, नउठाउँदाखेरि भरे इन्सपेक्टर साहेबले चाहिँ अनि फोन गर्नुभयो मेरोमा, अनि छोरीलाई गर्नुभएछ 81। छोरीलाई गर्दाखेरि मुटु डर भएको मान्छेलाई दिनु, तपाईँ को बोल्नुभयो भन्नुभयो।
हजुर।
अनि छोरी त रुन थालिगयो त्यसो भनेपछि। अनि के भयो त के भयो भन्नु न भन्दाखेरि यहाँ अन्तिम हुनुहुन्छ, तपाईँले अलिक डर मुटु भएको होला भन्दाखेरि अनि मेरो सानो भाइ हुनुहुन्छ नि त, उसको सानो बुवा, उसलाई फोन गर्नुभएछ
हजुर हजुर।
अनि त्यहाँ प्रहरीको कुरा सुन्दाखेरि तपाईँहरूले बिहानै खबर भएको तर आउन ढिला भयो भन्ने कारण चाहिँ के हो?
इन्सपेक्टर साहेब। ढिला त भइहाल्छ नि अब साथीभाइ पर्खिँदा ओर्दा गाडी बोलाउँदा
त्यो हुँदा भन्नुभयो।
अब बुवा, जस्तै घटना घटिसकेपछि अब तपाईँको आफ्नो परिवारको तर्फबाट चाहिँ गाडीलाई कस्तो खालको कारवाही गर्नुपर्छ या के छ, कस्तो खालको माग्रामा छ?
ढिलो भएको हो। उसले जवाब दिनु पर्यो नि त, कसरी के तपाईँको दमक छिर्ने मान्छे, दमकको टिकट गराएको छ, टिकट हेर्दा थाहा भइहाल्छ, दमक ओर्लिने मान्छे कसरी चाहिँ काँक्रेभिट्टा ल्यायो, यो पनि धेरै कमजोरी छ क्या गाडीको।
जुन तपाईँले चलाउनु भएको गाडीमा एकजना मृत अवस्थामा फेला पार्नुभयो भन्ने सुनिएको छ। कति बेला चढ्नु भएको थियो र तपाईँले कति बेला थाहा पाउनुभयो? बिचको यात्राको दूरीको क्रममा के के भयो बताइदिनु न।
हामी काठमाडौँबाट कलङ्कीबाट उहाँ चढ्नु भएको थियो। 3 बजे हिँड्यो हामी कलङ्कीबाट। खाजा खाने ठाउँसम्म उहाँ राम्रो हुनुहुन्थ्यो। त्यहाँ आएपछि मापसे लिनुभयो। मापसे गरिसके पछाडि उहाँ अगाडि क्याबिनबाट हामीले उहाँलाई सिटमा ल्याएर राखिदियौँ। सिटमा राखिदिइसके पछाडि आउँदै थियो, आउने क्रममा खाना खाने ठाउँमा आएपछि नि उहाँले मापसे गर्नुभयो। त्यस पछाडि नि उहाँलाई हामीले सिटमै ल्याएर राख्यौँ। पछाडि पम्पमा, हेटौँडा पेट्रोल पम्पमा आएर तेल हाल्दा उहाँ बाहिर पिसाब फेर्न झर्नुभयो। त्यहाँ पनि उहाँ सकुशलै हुनुहुन्थ्यो। त्यस पछाडि आउने क्रममा आउँदा आउँदै अब हामी पनि थाकेको थियौँ, सुत्यौँ। सुतिसके पछाडि जस हामीले धुलाबारी आएपछि थाहा भयो।
धुलाबारी आएपछि थाहा पाउनुभयो।
थाहा पायौँ।
त्यसपछि काँक्रेभिट्टासम्म आइसकेपछि यहाँ प्रहरीलाई खबर गर्नुभयो।
प्रहरीलाई खबर गऱ्यौँ। प्रहरीलाई खबर गरेपछि
उहाँ दमक ओर्लिनु पर्ने मान्छे होइन, दमक ओर्लिनु पर्ने, यहाँ आएपछि थाहा भयो तपाईँहरूलाई होइन। यो गाडीको भित्रपट्टि उहाँको व्यवहार चाहिँ कस्तो थियो बसिरहँदाखेरि रातभरिको समय?
राम्रै थियो। अगाडि क्याबिनमा हुन्जेल चाहिँ उहाँ अलिकति मलाई सिटमा राखिदिनु कि सिटमा राखिदिनु भन्ने हुन्थ्यो। त्यस्तो नराम्रो व्यवहार थिएन उहाँको। अनि पिसाब लाग्यो, अब जसले पनि मापसे गर्छ उहाँले पिसाब फेर्छ नि। पिसाब लाग्यो भन्दा नि हामीले बोक्दै बोक्दै उठाउँदै, कहिले चेन लाउँदै कहिले पेटी लाउँदै ल्याइदिएका थियौँ ल्याउनु चाहिँ होइन। अनि त्यस्तो पछाडि सिटमा गएपछि त्यस्तो थिएन व्यवहार।
प्रत्यक्ष रूपमा उहाँले मापसे सेवन गरेको तपाईँ आफैले पनि देख्नुभयो।
आफैले पनि देखेको छु मैले।
त्यसै गरी सवारी चालक र उहाँको खलासीलाई सोद्धाखेरि र बुझ्दाखेरि चाहिँ उहाँले चाहिँ सामान्य मापासे गरेको र पिसाब फेर्नदेखि लिएर सबै कुरालाई यही हाम्रो खलासी भाइले चाहिँ मजाले सहयोग गरिदिएको र उहाँको कुनै अवस्थामा त चेन पनि लगाइदिएकोसम्म उहाँले हामीलाई भन्नुभएको छ है। अब यो घटना कसरी भयो, उहाँको अकस्मात सास जानु भनेको चाहिँ अब यो एक प्रकारले अलिकति शङ्कास्पद विषय हुनसक्छ, कि त उहाँले केही खाएको हुनुपर्छ कि त होइन, अब उहाँको यति नै आयु रहेछ भने त अब कसले के भन्नु र होइन। तर जो मान्छे सामान्य गाडीमा हिँडिरहेको छ उहाँको अब अचानक अब हिँड्दा हिँड्दै अब गाडीमा बस्दा बस्दै एकैचोटि सास जानु भनेको चाहिँ अब कि त हार्ट एट्याक भएको हुनुपर्छ कि त अब उहाँको आयु नै यति लिएर आउनु भएको हुन्छ उहाँले भनेर खलासीले मजाले विस्तृत रूपमा हामीले व्याख्या गर्नुभएको छ। हजुरले सुन्नु पनि हाल्नुभयो होला दर्शकवृन्द। त्यसै गरी अब हजुरहरू पनि अब कुनै बसमा कुनै कुरामा यात्रा गर्दै हुनुहुन्छ भने कहिले पनि मापासे नगर्नु, किनभने तपाईँलाई सामान्य लाग्ला मापासे होइन, तपाईँको जुन गाडीमा हेर्दाखेरि मान्छेलाई बमिट हुनेदेखि लिएर अब हुन्छ नि त कतिपय रिगाटा लाग्ने, चक्कर लाग्ने समस्या हुन्छ।
तपाईँले।
त्यसमा तपाईँले मापासे गरेर सेवन गरेर हिँड्नुभयो भने तपाईँलाई एक प्रकारले भित्रीबाट कस्तो नराम्रो हुन्छ नि, अलिकति नराम्रो तपाईँको ज्यानले केही कुरा खान मान्दैन, केही गर्न मान्दैन होइन, उल्टी आउन खोज्छ, हुकुकी हुन्छ। त्यो केसमा तपाईँलाई चाहिँ बसमा यात्रा गर्दै समस्या हुने र यदि तपाईँको अब मानसिक रोगी हुनुहुन्छ अथवा मुटुको रोग केही छ भने तपाईँलाई हार्ट एट्याक आउने चान्स एकदमै बढी हुन्छ र तपाईँहरूले पनि अब अलिकति सतर्कता अपनाएर चाहिँ हिँड्नु होला है।